आज चाहिँ हामी डो थ्योरीको बारेमा चाहिँ कुरा गर्छौँ है त। यो डो थ्योरी कसरी काम गर्छ भन्ने कुरा अनि डो थ्योरीले चाहिँ अब यो कस्तो हो भन्ने कुरा चाहिँ हेर्छौँ। बुल मार्केटको कुरा हायर हाई र हायर लो, त्यसै गरी बियर मार्केटको कुरामा चाहिँ लोवर हाई र लोवर लोको कुराहरू पनि हामी हेर्छौँ। यसलाई चाहिँ हामी एकदमै विस्तृत रूपमै हेर्छौँ है, त्यस्तो त्यो ऊ जस्तो नहेरिकन हामीले विस्तृत रूपमा हेर्छौँ। त्यस पछाडि हामीले यसमा चाहिँ कभर गर्ने सबै कुराहरू चाहिँ तपाईँको जीवनमा चाहिँ एकदमै उपयोगी हुन्छ र हजुरहरूले यो भिडियो चाहिँ अन्तिमसम्म सुनिदिनु होला। बोर लाग्छ होइन, किन जति बोर लागे पनि तपाईँले सुनिदिनु होला। आज थोरै भोलि थोरै गरेर मलाई सब्सक्राइब गर्नु, त्यस्तो लाइकहरू त्यस्तो न गरिदिनु पनि पर्दैन, किनकि हामीहरूले भिडियो चाहिँ रेगुलर वेमै राख्दै जाने हो। यो चाहिँ हाम्रो भिडियोहरू बनाउनेको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो उता वेबसाइटहरूमा चाहिँ भइसकेको छ, राम्रो तरिकाले भइसकेको छ। अनि त्यही वेबसाइटको कुराहरू अब हामीले चाहिँ भिडियोको रूपमा यता रूपान्तरण गरेर चाहिँ राम्रो गराउनलाई खोजिरहेका छौँ। हजुरहरूले त्यही भिडियोहरू सुनिदिनु होला होइन, अनि त्यसलाई सुनेर चाहिँ प्रतिक्रियाहरू दिनु होला। प्रतिक्रिया अनुसार हाम्रो कमी कमजोरीहरू हजुरहरूले बताइदिनु भयो या औलाइदिनु भयो भने हामीलाई एकदमै सहज हुन्छ। हाम्रो कमजोरी कहाँ रहेछ र हामीले सुधार गर्नु पक्षहरू के के हुन् भन्ने कुरा हामीले त्यसलाई चाहिँ सुधार गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम डो थ्योरी भनेको चाहिँ कस्तो भनेपछि यो चाहिँ टेक्निकल एनालाइसिसको सबैभन्दा पुरानो थ्योरी हो होइन। यो चाहिँ थ्योरी कसरी विकसित भयो भन्दा चाहिँ एउटा चार्ल्स डो भन्ने मान्छेले चाहिँ यो थ्योरीलाई डेभलप गरेका हुन्, जसमा चाहिँ उनी चाहिँ वाल स्ट्रिट जर्नलको फाउन्डर भनेको WSJ भनेको तपाईँले एउटा पत्रिका सुन्नुहुन्छ होला, वाल स्ट्रिट जर्नल, त्यो चाहिँ अमेरिकाको हो, त्यो पत्रिकाको फाउन्डर। त्यसै गरी उनी चाहिँ निर्माता यानि कि क्रिएटर पनि हुन्, जुन चाहिँ डो जोन्स इन्डस्ट्रियल एभरेज भनेको अमेरिकाको स्टक मार्केटको इन्डेक्स हो, जसमा चाहिँ त्यहाँ चाहिँ टेक कम्पनीहरूको स्टकहरू ट्रेड हुन्छ जस्तो लाग्थ्यो। यो मेरो गलत पनि हुन पायो है। डो जोन्समा चाहिँ टेक कम्पनीहरूको स्टक ट्रेड हुन्छ। यो चाहिँ 100 वर्ष पुरानो भए तापनि यो चाहिँ अझै पनि यसको कन्सेप्टहरू चाहिँ अझै पनि युज हुन्छ यसमा। अनि अब हामीले चाहिँ के गर्छौँ, यो उसको मेन कन्सेप्टहरू के के हो भन्ने कुरा हेर्छौँ। सर्वप्रथम चाहिँ हाम्रो मार्केटले दिने रिफ्लेक्सनहरू चाहिँ हाम्रो पहिला नै इन्फर्मेसनहरूमा एभाइलेबल भइसकेको हुन्छ, जसमा हाम्रो प्राइजहरू चाहिँ कसरी फ्लक्चुएट हुन्छ भन्ने कुरा यसले बताउँछ। यसमा सबैभन्दा सुरुको कुरा भनेको मार्केटमा रहेको न्युजहरूको प्रभाव कतिको छ। तपाईँहरूले नेपालको मार्केटको न्युजहरू सुन्नुहुन्छ होइन, न्युजले चाहिँ कस्तो प्रभाव पार्छ, यता न्युज आयो भने स्टक कस्तो गर्छ होइन, तर त्यो कम्पनी स्ट्रङ पनि भएको हुन्छ, तर न्युजले धेरै प्रभाव पारिदिरहेको हुन्छ। जस्तै एनआइसी एसिया न्युजले गर्दा कस्तो भयो होइन, अनि त्यस पछाडि हिमालयन डिस्टिलरी पनि त्यस्तै नै भइसकेको छ होइन। अब कम्पनीको फन्डामेन्टल कुराहरू त भइहाल्यो होइन, इकोनोमिक डेटाहरू, देशको अर्थतन्त्रहरू पनि हुन्छ। अनि इन्भेस्टरको साइकोलोजी, न्युजले चाहिँ हाम्रो इन्भेस्टरको साइकोलोजीमा पनि प्रभाव पार्छ। तर यसमा चाहिँ हाम्रो के गर्छ, उसले चाहिँ डो थ्योरीले चाहिँ हाम्रो न्युजलाई नहेरिकन, कम्पनीको फन्डामेन्टलले नहेरिकन, इकोनोमिक डेटालाई नहेरिकन यसले चाहिँ हाम्रो प्राइसको मुभमेन्ट र ट्रेन्डलाई चाहिँ यसले चाहिँ समात्छ। भनेको ट्रेन्ड भनेको चाहिँ बुल बियर ट्रेन्ड हुन्छ, त्यसमा चाहिँ हायर हाई अनि लोवर हाई अनि हायर हाई भन्दै माथि माथि गयो भने चाहिँ बुल ट्रेन्ड भन्ने गर्छ, अनि लोवर लो अनि त्यस पछाडि हायर लो बन्दै गयो भने चाहिँ त्यसलाई हामी बियर ट्रेन्ड भन्ने गर्छौँ। जसमा अब हाम्रो चाहिँ के हुन्छ, जसमा चाहिँ हामीले डो जोन्समा चाहिँ 6वटा प्रिन्सिपल थ्योरीहरू हुने गरेको छ, जसमा पहिलोमा रहेको छ हाम्रो चाहिँ मार्केटले चाहिँ हरेक कुराहरू दर्शाइदिइसकेका हुन्छ, जुन चाहिँ हामीले चाहिँ यहाँ देखिरहेको मार्केट चाहिँ हामीभन्दा धेरै बाटो हुन्छ, किनकि अब म जस्तो मान्छे, हामी जस्तो सबैजना जस्तो मान्छे त्यहाँ त लाखौँ लाख आएको हुन्छ, सबैलाई अर्थतन्त्रहरू धेरै जसो मान्छेलाई थाहा हुन्छ। त्यो थाहा हुँदा हुँदै पनि मार्केटले ती कुराहरू पहिला नै दर्शाइदिएर उसले इन्डिकेट गरिसकेको हुन्छ, किनकि यो मार्केट भनेको चाहिँ कमन सेन्टिमेन्ट जस्तो हो भन्न खोजेको हो एउटा। अनि अर्को भनेको अनएक्सपेक्टेड मुभमेन्टले चाहिँ मार्केटलाई हलचल ल्याइदिन्छ। जस्तै तपाईँले डोनाल्ड ट्रम्प आएपछि चाहिँ अमेरिकाको स्टक मार्केटहरूमा कति हलचल भयो, कति तल माथि, कति स्टक प्राइसहरू चाहिँ हलचल भयो। त्यस पछाडि एआई रिलिजहरू हुँदा, डिपसिक रिलिज हुँदा कति टेक कम्पनीका स्टकहरू कसरी झरे अनि एआई भएका कम्पनीहरू चाहिँ कसरी मुभमेन्ट ल्याए, जस्तै अल्फाबेटले कस्तो मुभमेन्ट ल्यायो होइन। अब माइक्रोसफ्टले पनि लिउन त लियो होइन, एप्पलले पनि लियो, तर अल्फाबेटले धेरै राम्रो मुभमेन्ट ल्याएर ऊ चाहिँ सस्टेन भइरहेको छ माथि होइन। त्यस पछाडि अब हाम्रो चाहिँ मार्केटमा रहेको ट्रेन्डहरूमा चाहिँ हाम्रो प्राइमरी ट्रेन्ड भनेको चाहिँ एउटा मेजर ट्रेन्ड जुन चाहिँ सर्टेन कुराहरूले इन्डिकेट गरिरहेको हुन्छ। जस्तै अब अहिलेको प्राइमरी ट्रेन्डमा के हुन्छ, इलेक्सन आयो, इलेक्सन आएर चाहिँ लगभग ल स्वतन्त्र पार्टीको इलेक्सन आएर बालेन शाह प्रधानमन्त्री भइसकेपछि चाहिँ एउटा ट्रेन्ड ल्याउँछ, तर त्यो ट्रेन्ड चाहिँ लङ लास्टिङ हुँदैन। किन हुँदैन? दुई तिहाईको सरकार नहुँदासम्म त त्यो ट्रेन्ड चाहिँ स्टक मार्केटमा चाहिँ एउटै मान्छेको डिसिजन मेकिङ प्रोसेस, देशमै राम्रो डिसिजन मेकिङ प्रोसेस भएन भने त स्टक मार्केट कसरी राम्रो हुन्छ? त्यो हुँदैन नि त। अनि त्यही भएर त्यो भनेको एउटा प्राइमरी ट्रेन्ड भने, अनि लङ टर्म ट्रेन्ड भनेको चाहिँ एउटा कस्तो भनेपछि महिनादेखि वर्ष वर्षसम्म पनि चलिरहने ट्रेन्डहरूमा चाहिँ मौद्रिक नीतिहरू राम्रो आउँदै आउँदै गयो, ब्याजदर सस्तिँदै गयो। सस्तिए तापनि अब देशमा चाहिँ स्टक मार्केटमा लिस्टेड हुने स्टकहरू चाहिँ देशभित्रै व्यापार नगरिकन बाहिर देशमा व्यापार गरेर त्यसको पैसाहरू देशभित्र ल्याएर गर्छ भने चाहिँ उसले त ब्रोड रेन्जमा मार्केट पायो अनि उसको प्रोफिटेबिलिटी पनि बढ्यो नि होइन। अनि त्यो चाहिँ अब लङमा भयो। अनि बुल मार्केट भन्ने कुरा अब हुन्छ होइन। अनि त्यसैमा पनि बियर मार्केट एउटा लङ ट्रेन्डहरू जस्तै 5 वर्षसम्म एउटै पार्टीको सरकार, एउटै प्रधानमन्त्री 5 वर्षसम्म भयो भने हाम्रो नेप्से कहाँसम्म पुग्छ त्यो आफै आकलन गर्नुहोस् होइन। त्यस्तो कुराहरू चाहिँ एकदमै लङ टर्महरूको लागि चाहिँ भयो होइन बुल मार्केटको कुराहरू। अनि त्यस पछाडि अब बुल मार्केटमा के हुन्छ भन्ने कुरा, जस्तै यहाँ 3200को नेप्से हुँदा हायर हाई र लोवर हाईको ट्रेन्डहरू हुँदै हुँदै माथि 3200 पुग्यो होइन। यसरी हायर हाई, यो हायर हाई अनि lower high, higher high, lower high अनि हायर हाई। अब यहाँदेखि के गयो, अब ट्रेन्ड घट्न सुरु गर्यो अनि लोवर लो, अनि त्यस पछाडि हायर लो, अनि त्यस पछाडि लोवर लो हुँदै घट्न सुरु गर्यो होइन। यो भयो। अनि अब चाहिँ करेक्सनहरू पनि आउँछ कोही बेला, बेला बेलामा मार्केटले करेक्सन दिइरहेको छ। अब यहाँ यसो करेक्सन दियो होइन, करेक्सन दिएर फेरि घट्न सुरु गर्यो। यहाँ यसलाई पनि करेक्सन मान्न सक्यो अरे ल, यहाँदेखि करेक्सन आएर यहाँसम्म आयो होइन, करेक्सन आयो, त्यस पछाडि बढ्न सुरु गर्यो, यहाँसम्म पुग्यो। अब यो चाहिँ लङ टर्म ट्रेन्डहरूमा चाहिँ यो हामीले हेर्नुपर्छ। सर्ट टर्महरूमा पनि प्रेडिक्सनहरू गर्न सकिन्छ। अनि लास्ट विक र मन्थहरूको ट्रेन्डहरू पनि भयो होइन, सेकेन्डरी ट्रेन्डहरूमा। अनि अरूमा चाहिँ हाम्रो कस्तो भनेपछि चाहिँ 10देखि 20%हरूको मार्केट घट्छ भने चाहिँ त्यसलाई हामीले नर्मल करेक्सन भन्छौँ होइन। नर्मल करेक्सनले चाहिँ कस्तो हुन्छ, एउटा मार्केट क्र्यास भन्ने टर्म हुन्छ, तर त्यो क्र्यासलाई चाहिँ त्यो 10देखि 20% घटेकोले चाहिँ इन्डिकेट गर्दैन होइन। अलि बढी नै 20-30% 40% घट्यो भने चाहिँ मार्केट क्र्यास भन्ने गर्छौँ होइन। अनि सर्ट टर्म ट्रेन्डहरूमा चाहिँ डेली र विकली फ्लक्चुएसनहरू भयो होइन। अनि यसमा फ्लक्चुएसनमा कस्तो हुन्छ, सर्ट टर्म ट्रेडरहरूले चाहिँ फ्लक्चुएसन मुभमेन्ट गराएर जस्तै यहाँसम्म यसरी ट्रेड गर्दा 1800देखि 2200, 1800देखि 2200 त नेप्सेभित्रकै ट्रेडरहरू त्यो ब्रोकर कम्पनीहरूले म्यानिपुलेट गरेर त्यस पछाडि यहाँ अलि इन्भेस्टरहरू आएको कारणले यहाँ यतिकन बढ्यो होइन, त्यो भयो। अनि अब हाम्रो प्राइमरी ट्रेन्डहरूमा चाहिँ बुल मार्केटको फेजहरू हुन्छ। यसमा बुल मार्केटको फेजमा चाहिँ कस्तो हुन्छ त भन्दा तपाईँ हाम्रो चाहिँ इन्भेस्टरहरूले चाहिँ एकदमै हामीले थाहै नपाउने तरिकाले चाहिँ उनीहरूले स्टक किन्छन्। स्टक कस्तोमा किन्छ, यस्तो यस्तोमा किन्छन्। अझ नेपालको नेप्सेभन्दा बाहिरको मार्केट हेऱ्यो भने अझ बढी थाहा हुन्छ, यस्तो यस्तोमा किन्छ। यस्तो यस्तोमा किनेपछि हामीलाई थाहा हुँदैन, अनि एक्कासी भत्त बढेपछि माथि पुगेपछि ओहो मार्केट बढ्यो भनेर हामी यहाँ छिर्छौँ अनि भ्याट्टै घाटा खान्छ होइन। अनि त्यसरी पब्लिक पार्टिसिपेसनहरू भयो। अनि अब यस्तो न्युजहरू आउँदा अब बढी मान्छेलाई थाहा हुन्छ, थाहा हुँदा हुँदै मान्छेको स्टकहरू मनस्थितिले गर्दा पनि बढ्छ। अर्थतन्त्र सुध्रिएको न्युज आउला अरे, अनि त्यस पछाडि इम्पोर्टभन्दा एक्सपोर्ट बढी भएको न्युजहरू आउला अरे होइन। अब त्यस पछाडि अब बुल मार्केटको फेजहरूमा चाहिँ गुड न्युजहरू आउँछ। त्यस पछाडि अब उनीहरूले चाहिँ के गर्छन् त भन्दा एकुमुलेसनहरू गर्छन्। अनि त्यस पछाडि ठुला ठुला खेलाडीहरूले चाहिँ एकुमुलेट गरेपछि उनीहरूले चाहिँ पब्लिकलाई पनि त्यो सेन्टिमेन्ट चाहिँ पोजिटिभ दिन्छन्। अनि त्यस पछाडि फेरि मार्केट अझ माथि जान्छ। अनि बियर मार्केटको फेजमा त बेच्न सुरु गर्छन् यहाँदेखि बेच्न सुरु गर्छन्। अनि त्यसरी मान्छेहरूमा चाहिँ हताशपन आउँछ होइन। यहाँदेखि आत्तिँदा यहाँ एउटाले बेच्छ, यहाँ अर्कोले बेच्छ, यहाँ अर्कोले बेच्छ, अनि कति आत्तियो मान्छे होइन। त्यसरी फेरि यहाँ तल आउँछ होइन। त्यो भयो। अनि त्यस पछाडि चाहिँ अब हाम्रो कस्तो भनेपछि अब यो हतासिएको मान्छेहरू त हुन्छ यहाँ। त्यसरी यहाँ फेरि क्वाइट इन्भेस्टरहरू आउँछ। अब यहाँसम्म उनीहरू होल्ड क्वाइट तरिकाले नै न्युजहरू नै नफाल्किने यहाँ बेच्यो होइन। यहाँ बेचेपछि उसले यहाँ आउँदा त किन्न पाए, यहीँ पोइन्टमा किन्छ भन्नु हुँदैन, यो वरिपरि किन्न पाउँछ जो जसरी भने, किनकि उनीहरूसँग large sum of money, capital, resources अनि हरेक कुराहरू भएको कारणले यहाँ किन्यो। किनेपछि फेरि अब कसैले नथाहा पाउने तरिकाले चाहिँ बढ्छ होइन। अब त्यस पछाडि अब हामीले चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दा अब कस्तो भनेपछि यसले चाहिँ भोल्युमले चाहिँ हाम्रो ट्रेन्डहरू चाहिँ कन्फर्म गर्नुपर्छ होइन। अनि भोल्युम ट्रेन्ड कन्फर्म गऱ्यो भने चाहिँ एउटा डिरेक्सनहरू पत्ता लगाउन सक्छौँ। जस्तै भोल्युम, मैले यो भोल्युम त मेजर इन्डिकेटर नै हो होइन। जस्तै भोल्युमहरू बढिरहेको छ, भोल्युम बढिरहेको छ अनि क्यान्डलस्टिक प्याटर्न पुरै ग्रिन देखिरहेको छ, ग्रिन छ, ग्रिन छ, ग्रिन छ भने यसलाई हामीले के भन्छौँ, राइजिङ प्राइस र त्यस पछाडि राइजिङ भोल्युम भयो भने स्ट्रङ ट्रेन्ड, बुल मार्केटको ट्रेन्ड, राम्रो ट्रेन्ड भन्छ। त्यस पछाडि भोल्युम पनि घटिरहेको छ, यहाँ पिक आएको भोल्युम यता घट्यो, फेरि घट्यो, फेरि घट्यो, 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 यहाँ तलसम्म आयो। अब यसमा चाहिँ के हुन्छ, अब चाहिँ हाम्रो के हुन्छ त भन्दा यो चाहिँ दुइटै घट्यो भने चाहिँ यसलाई चाहिँ हामीले नराम्रो ट्रेन्ड मान्न सक्छौँ। र अर्को भनेको प्राइजहरू बढिरहेको छ तर भोल्युम घटेको छ भने यसमा पनि विक ट्रेन्ड हुन्छ है, किनकि भोल्युम आएको छैन, कारोबारै भएको छैन, तर एउटा सर्टेन म्यानिपुलेटिभ तरिकाले बढ्छ भने त्यो पनि हामीले विक ट्रेन्डमा चाहिँ कन्सिडर गर्न सक्छौँ। र अब ट्रेन्ड रिभर्सलको कुराहरू पनि हामी कुरा गर्छौँ। अब ट्रेन्ड रिभर्सलको कन्फर्मेसन कसरी गर्छ, अब यहाँदेखि भोल्युम घटिरहेको छ, घटिरहेको छ, घटिरहेको छ, त्यसरी यहाँ सर्टेन टाइममा ऊ भोल्युम बढिरह्यो भने अब यहाँदेखि बाइब्याक हुन लाग्यो भने चाहिँ ट्रेन्ड रिभर्सल भएर घट्ने ठाउँमा बढ्न सुरु गर्यो भने यो चाहिँ ट्रेन्ड रिभर्सल हुन्छ। ट्रेन्ड रिभर्सलले चाहिँ अब बुल मार्केट भइसकेको छ भने चाहिँ बियर मार्केटमा चाहिँ भोल्युम घटेर प्राइस घट्दै घट्दै आयो, त्यस पछाडि यहाँ रिभर्सल हुनु, अब बियर मार्केटलाई पनि रिभर्सल गर्नु पर्यो। त्यस पछाडि यहाँदेखि घटिरहेको मार्केट अब यहाँदेखि सर्टेन भोल्युम बढ्न सुरु गर्यो भने प्राइस पनि बढ्दै बढ्दै अप ट्रेन्डमा गयो, यो चाहिँ रिभर्सल कुरा भयो होइन। अनि त्यस पछाडि अब हामीले चाहिँ दो थ्योरीको अनुसारले चाहिँ बुल र बियरहरू कसरी पत्ता लगाउने भन्ने कुरा पनि हेर्छ। अब बुलदेखि बियर जान्छ भने मार्केट कस्तो हुन्छ भन्दा तपाईँको के हुन्छ, प्राइजहरू चाहिँ घटिरहेको हुन्छ होइन, प्राइजहरू चाहिँ घटिरहेको हुन्छ, तर मार्केटले चाहिँ हायर हाई, कोही बेला हायर हाई बनाउँदै बनाउँदै गएको हुन्छ। त्यो कुराहरू चाहिँ हामीले पत्ता लगाउनु पर्छ। अनि बुलदेखि मार्केट बियर आउँदाको कुरा है, अब भन्न खोजे जस्तै यहाँ सपोर्ट ब्रेक गर्छ भन्न खोजे मैले बेसिकल्ली तपाईँले बुलदेखि मार्केट बियर आउँदाको कुराहरूमा हामीले सपोर्ट ब्रेक गर्छ भन्न खोजे। जस्तै यो फेजमा छ, यो फेजमा चाहिँ बुलदेखि मार्केट बियर आउँदै गर्दा प्राइसहरू घटिरह्यो होइन, यहाँसम्म बढेर फेरि यहाँ बढ्न सुरु गर्यो, तर बढ्दै गर्दा यहाँ एउटा सपोर्ट दिइरहेको हुन्छ, यहाँ त ल यहाँको सपोर्टलाई राम्रो सपोर्ट मान्न सक्यो, यसको सपोर्टलाई राम्रो सपोर्ट मान्न सक्यो होइन, तर यो सपोर्टलाई पनि उसले घटिरहेको ट्रेन्डहरू देखाइदिइरहेको छ, घटिरहेको छ भने यसलाई हामीले के भन्छ, यहाँ पेन भए आज मैले सजिलो तरिकाले बुझाइदिन्थेँ, ल यसरी पेनले लेख्न नमिल्दो रहेछ, रोक्नु है त। ल हाइलाइटरले, जस्तै हाइलाइटरले मैले यसरी हाइलाइट गरिदिन्छु, यो फेज भयो होइन। अब यो फेजमा चाहिँ के हुन्छ, यहाँदेखिको एउटा पोइन्टलाई चाहिँ उसले ब्रेक गर्दै गयो, यहाँ यसरी घट्यो, अब यहाँदेखि त उठ्ला भन्छ मान्छेले, तर यसलाई उठ्नै नसक्ने गरेर प्राइस पनि घट्दै गयो, भोल्युम पनि घट्दै गयो थप होइन, यहाँदेखि भोल्युम घट्दै गयो, घट्दै गयो, त्यस पछाडि बढ्यो, अब त्यस पछाडि यहाँसम्म आयो। यो भनेको चाहिँ हामीले चाहिँ योभन्दा अगाडिको लोलाई पनि ब्रेक गर्दै गर्दै गयो भने चाहिँ यसलाई चाहिँ हामी बियर मार्केट कन्फर्मेसन भन्न सक्छौँ। र यो हाम्रो कसरी कन्फर्म हुन्छ त भन्दा भोल्युम र इन्डेक्सको अनुसारले चाहिँ बियर मार्केट कन्फर्म हुन्छ। यसरी म भिडियो पनि बनाउँछु पछाडि। बियर मार्केट कन्फर्मेसन अब भोल्युम घट्दै गएको छ, यहाँ हेर्नु त, यसरी माथि आएको भोल्युमभन्दा तल भोल्युम घट्दै गएको छ, अझ तल आउँदा झन् न्यून मात्रामा भोल्युम आयो, त्यसलाई चाहिँ हामी अब बियर कन्फर्मेसन भन्छ। यो चाहिँ टेक्निकल्ली नै हेर्छ भने चाहिँ लङ टर्ममा हेर्दा चाहिँ थाहा हुन्छ, सर्ट टर्ममा चाहिँ त्यति बढी थाहा हुँदैन। यो चाहिँ हामीले अब ऊ पनि गर्नु हुँदैन, धेरै गफ पनि लाउनु हुँदैन होइन। त्यस पछाडि अब हाम्रो के हुन्छ त भन्दा अब बियरदेखि बुलमा जाँदाको मार्केट कस्तो हुन्छ भन्ने कुरा अब छलफल गर्छौँ। अब हामीले अहिले चाहिँ अब के अरे बुलदेखि बियरमा जाँदाको मार्केट कस्तो हुन्छ भन्ने कुरा छलफल गऱ्यौँ। अहिले हामी अब मार्केट बियरदेखि बुलमा जाँदाको कुरा, जस्तै यो सिनारीहरूमा मार्केटले अब यहाँ मान्छेहरू हतासिए होइन, यहाँदेखि त यहाँसम्म उसले त न्यूनो बिन्दु त यहाँ लिइसकेको छ। अब यसलाई उसले के गर्छ, ब्रेक गर्दै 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 बिस्तारै ब्रेक गर्दै गर्दै जान्छ। यसरी अब माथिको सपोर्ट लिन्छ। अब उसले यहाँ रेसिस्टेन्सहरू हुन्छ होइन, रेसिस्टेन्स जहाँदेखि घट्न सुरु गर्यो त्यो रेसिस्टेन्स भन्छ हामीले। अब यसरी यहाँ उसले रेसिस्टेन्स लिन्छ धेरै, अनि त्यसरी यो सपोर्ट लिँदै गयो, यहाँ एउटा रेसिस्टेन्स ब्रेक गर्यो, त्यस पछाडि यहाँ अर्को गर्यो, त्यस पछाडि यहाँ त झन् यस्तो मजाले रेसिस्टेन्स ब्रेक गर्यो होइन। अनि त्यस पछाडि यो भयो। अनि जस्तै अहिलेको मार्केटलाई हामीले बुल र बियर भन्छ होइन। अब तर अब 3200को मार्केटले धेरै मान्छेले बुल भन्छन्, तर बुल कति हो त भन्दा 3000 पुगेको बेला मान्छेले बुल बुल भन्थ्यो, तर 3200 काट्यो भने बुल हुन्छ नि त होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अनि त्यो कुरा बुझ्यो भने एकदमै सहज हुन्छ हामीलाई होइन। अनि अर्को कुरा भनेको के हो त भन्दा बुल र बियरको कन्फर्मेसन चाहिँ हामी सर्ट टर्ममा चाहिँ त्यति सही तरिकाले गर्न सक्दैन, अर्थतन्त्रको अवस्था पनि हेर्नुपर्छ होइन। यसरी हामीले हेऱ्यौँ भने चाहिँ हामीलाई नै फाइदा हुने हो। अनि त्यस पछाडि चाहिँ यो चाहिँ भोल्युमले चाहिँ अलिअलि कन्फर्मेसन दिन्छ। यो चाहिँ के हो भन्दा यिनी सबै थ्योरीहरू चाहिँ प्रोबाबिलिटीको आधारमा हो। 100% कन्फर्मेसन भएको भए त त्यही बनाउने मान्छेले, जो मान्छेले यही सिकिरहेको हुन्छ, जो मान्छेले सिकाउँछ त्यो मान्छेले सबै पैसा कमाउँछ भन्ने हुन्थ्यो, तर त्यो हुँदैन। यस्तो कुराहरूले चाहिँ तपाईँलाई चाहिँ स्टकबाट लस हुनबाट पनि बचायो भने चाहिँ लङ टर्मसम्ममा चाहिँ राम्रो हुन्छ है। यो कुरा चाहिँ बुझ्नुपर्छ, 100% स्योर भन्ने चाहिँ हुँदैन है। यसले चाहिँ के गर्छ त भन्दा लङ टर्म ट्रेन्डहरू चाहिँ हामीले आइडेन्टिफाई गर्न चाहिँ मद्दत गर्यो होइन। यसरी अब भोल्युमहरू बढिरहेको छ, भोल्युम बढिरहेको छ भने अब पनि एक वर्ष दुई वर्षमा यो ब्रेक हुन्छ, 3000 मजाले ब्रेक हुन्छ, देशको अर्थतन्त्र राम्रै हुन्छ, तर मार्केट घट्ने चान्स हुँदैन। यो कुराहरू चाहिँ कन्फर्म गर्छ यी कुराहरूले। अब अहिले पो नबढ्ला किनकि अहिले त म्यानिपुलेटिभ हुन्छ होइन, म्यानिपुलेटिभ हुँदा मान्छेहरू आत्तिन्छन्। अनि त्यस पछाडि अब हामी मोडर्न टेक्निकल एनालाइसिसको सबैभन्दा फाउन्डेसन नै यही नै हो होइन। त्यस पछाडि अब यसमा मैले अहिले पनि भने प्रोबाबिलिटी जस्तै इन्ट्री र एक्जिट पोइन्ट भन्ने कुरा हामीलाई थाहै नै हुँदैन। अब यहाँ कोही मान्छे यहाँ छिर्छ, अब यहाँ छिरेपछि उसले त राम्रो नाफा कमायो, तर सचेत मान्छेहरू थाहा पाए अलि बाठोले यहाँ किन्यो, अब यहाँ मान्छे यहाँ पनि छिर्यो नि त, अब भोल्युम बढिरह भनेर यहाँ पनि त छिर्छ मान्छे, यहाँ पनि छिर्ने नछिर्ने भन्ने त हुन्न। अब यहाँदेखि यहाँ छिर्दा उसले घाटा बेहोर्नु पर्यो, तर लङ टर्ममा चाहिँ उसको नाफा राम्रो कम्पनीहरूमा चाहिँ थोरै नबढेको कम्पनी किनेको छ भने फाइदा हुन्छ, फेरि बढेकोमै बढेकै कम्पनी किन्यो भने त घाटा हुन्छ होइन। त्यो चाहिँ किनिसकेपछि जो मान्छेले ठ्याक्क पैसा राखिसकेपछि चाहिँ मान्छेको मनहरू आत्तिने कुरा चाहिँ यो हुन्छ। यसमा चाहिँ कम्बाइन चाहिँ moving average, RSI, MACD, support resistance चाहिँ हामीले कम्बाइन गरेर लगायौँ भने चाहिँ हामीलाई एकदमै फाइदा हुन्छ होइन। मुभिङ एभरेजसित पनि आरएसआई, एमएसिडी, सपोर्ट रेसिस्टेन्स यी सबै कुराहरू डो थ्योरीसित चाहिँ हामीले गरायौँ भने हामीलाई फाइदा हुन्छ। र यसमा हामीले के के सिक्यौँ त भन्दा जति बेला market higher high higher high बनाउँदै जान्छ त्यो मार्केटलाई हामी बुल कन्फर्मेसन गर्न सक्छौँ। र त्यस पछाडि करेक्सनहरू आइरह्यो, जस्तै 10%, 10देखि 20%मा चाहिँ आइरह्यो भने हामीले चाहिँ अब के ट्रेन्ड भन्छ, सेकेन्डरी ट्रेन्ड भन्छ, त्यसलाई हामी मार्केट क्र्यास भन्दैन। मार्केट क्र्यास लगभग 30%भन्दा माथि भयो भने चाहिँ मार्केट क्र्यास भन्ने गर्छौँ होइन। अनि भोल्युम बढिरहेको छ, प्राइस पनि बढिरहेको छ भने चाहिँ यसलाई हामीले के भन्छ, अरे एकदमै राम्रो कुरा मान्छौँ। र भोल्युम घटेर प्राइस पनि घट्यो भने नराम्रो हुन्छ। त्यस पछाडि प्राइस बढेर भोल्युम घट्यो भने पनि त्यो पनि नराम्रो होइन। यो कुराहरू हामीले बुझ्नुपर्छ। र यो पछाडि हामी अर्को कुरा हेर्छौँ। अर्को कुरामा हामी के हेर्छौँ त भन्दा इलिट वेभ हेर्छौँ। इलिट वेभको first wave, second wave, third wave, अनि त्यस पछाडि ती वेभहरू हेर्छौँ। त्यस पछाडि घटेको वेभ पनि हुन्छ होइन। यहीँ पनि छ होला, यहाँ first wave, second wave, third wave भन्ने, सरी, इम्पल्सिभ वेभ र करेक्टिभ वेभ हुन्छ। मैले फर्स्ट वेभ यसरी first wave, second wave, third wave, fourth wave, fifth wave हुन्छ नि। घट्ने बेलामा चाहिँ तिनवटा वेभ आएको हुन्छ होइन। ती यहाँ एबिसी रहेछ ल। यो पनि हेर्छ हामी कसरी गर्ने, first wave, second wave, third wave, fourth wave, fifth wave। अनि त्यस पछाडि चाहिँ करेक्सन फेजको वेभहरू पनि हामी हेर्छौँ। एकदमै सरल भाषामा मैले बुझाइदिने कोसिस गरेको छु। नबुझेको खण्डमा कमेन्ट गर्नुहोला र मैले एकदमै बेस्ट तरिकाले बुझाइदिनेछु। र हजुरहरूको दिन चाहिँ सुखद रहोस् होइन। जति सक्नुहुन्छ आफूलाई चाहिँ अध्ययनशील बनाउनु होला। हस् त, धन्यवाद।